नमस्ते सम्पूर्णलाई। म सुरज पौडेल, राइट पाथ करियर काउन्सिलिङ चितवन ब्रान्चको managing director. Specially right path career काउन्सिलिङले यही जेठ 4 गते मे 17मा गर्न गइरहेको एजुकेसनल कन्क्लेभमा म यहाँ सम्पूर्णलाई चाहिँ हार्दिक निमन्त्रणा गर्न चाहन्छु। विशेष त चितवनमा रहेर अध्यापन गर्नुहुने सम्पूर्ण +2 दिएर बस्नुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनी, साथै ब्याचलर र मास्टर पढ्नुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको लागि लक्षित गर्दै हामीले यस कार्यक्रमलाई चाहिँ जोडिरहेका छौँ। र हामी जेठ 4 गते आफ्नै पर्मिसेसमा चाहिँ हाम्रो यो कार्यक्रम गर्न गइरहेको म जानकारी गराउन चाहन्छु। र विशेष यो कार्यक्रमको मूलभूत उद्देश्य भनेको चाहिँ विद्यार्थीहरूले अब्रोड स्टडीमा जान चाहनुहुने विद्यार्थीहरूको हकमा चाहिँ सोही कन्ट्रीका रिप्रेजेन्टेटिभबाट आफूले वान टु वान काउन्सिलिङ लिन सक्नुहुनेछ भने कुन कन्ट्री, कुन सब्जेक्ट भन्ने विषयहरू सम्पूर्ण विद्यार्थीले चाहिँ सोही यस हाम्रो कन्क्लेभबाट जानकारी लिन सक्ने म यहाँनिरलाई जानकारी गराउन चाहन्छु। र अर्को कुरा चाहिँ हामी राइट पाथ करियर काउन्सिलिङ मूलभूत रूपमा चितवनको यस लाइनचोकमा रहेर आफ्ना कार्यक्रमहरू र आफ्ना सेवाहरू विस्तार गरिरहँदाखेरि हामीलाई यहाँ आजसम्म आइपुग्दा एउटा विश्वासको वातावरणमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू साथै अभिभावकहरूले एउटा विश्वासको वातावरणले हेर्ने सृजना गरिरहनु भएको छ। र आगामी दिनमा पनि हामीले हाम्रा यस्तै किसिमका विश्वसनीय कार्यहरूलाई चाहिँ अगाडि बढाउनेछौँ। विशेष गरी जेठ 4 गतेको दिन एउटा ग्रान्ड एजुकेसनल कन्क्लेभ लिएर हामीले हाम्रै लाइन्सचोकमा हाम्रै पर्मिसेसमा किन आयौँ भन्दाखेरि हाम्रा विद्यार्थी भाइ बहिनीहरूले यही कुराहरू बुझ्नको लागि आफ्नो ठाउँ छोडेर बाहिर जानुपर्ने स्थिति पनि आउन सक्थ्यो, काठमाडौँ जानुपर्ने स्थिति आउँछ। धेरैजसो काठमाडौँ बेस भएको भएर हामीले त्यो कुराहरूलाई चाहिँ निस्तेज गर्दै आफ्नै ठाउँमा आफ्नै आँगनीमा चाहिँ उहाँहरूले चाहेका युनिभर्सिटीको प्रतिनिधिबाट चाहिँ काउन्सिलिङ लिन सक्नुहोस् भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रमलाई चाहिँ जोड्न गइरहेका छौँ।
जस्तै पूर्व मिस नेपाल पनि आउनुहुन्छ होइन, उहाँ किन आउने हो खास?
विशेष गरी हामी पूर्व मिस नेपाल भनेको हाम्रो राइट पाथ करियर काउन्सिलिङको ब्रान्ड एम्बेसडर हो र उहाँले हामीसँग सहकार्य गर्नुभएको छ। यो कार्यक्रम उहाँको पनि कार्यक्रम भएको भएर उहाँ हामीसँग सहभागी, हाम्रा हरेक कार्यक्रममा सहभागी हुँदै आउनुभएको म यहाँनिर जानकारी गराउन चाहन्छु।
काउन्सिलिङ बाहेकका के के गतिविधि हुन्छन् त्यो दिनमा?
हामीसँग विशेष गरी काउन्सिलिङ बाहेक एउटा विद्यार्थीले आइएल्स अथवा पिटीका बारेमा जानकारी लिन खोजिरहेको छ। आइएल्स पढ्दा टेस्ट प्रिपरेसनका विषयहरूलाई उसले कसरी आइएल्स पढ्दा के हुन्छ, पिटी पढ्दा के हुन्छ, टोफेल पढ्दा के हुन्छ भन्ने कुराहरू उसले जान्न खोजेको छ। हामी त्यो कुराहरूलाई पनि जोडिरहेका छौँ। र उसले सब्जेक्ट बाहेक विषयहरूलाई पनि कसरी हामी जाँदा कुन के भन्ने कन्ट्रीहरूको विषयमा पनि जोड्न खोजिरहेको हुन्छ, त्यो कुराहरूको बारेमा पनि हेर्छौँ। विशेष त हामी उच्च शिक्षा हासिल गर्न चाहने विद्यार्थीहरूको लागि नै केन्द्रित भएर आफ्ना कार्यक्रमहरू जोडिरहेका हुन्छौँ।
यो बिहान कति बजीबाट सुरु हुन्छ, अपराह्न कति बेलासम्म चल्छ, अनि यो सहभागी भाइ बहिनीहरूलाई यो कन्क्लेभमा आउनुहुन्छ, त्यहाँ उहाँहरूलाई पुरस्कार, यो गिफ्ट ह्याम्पर पनि छ भन्ने कुरा थियो, के हो सर?
विशेष गरी हामीले बिहान हाम्रो 10 बजीदेखि हाम्रो कार्यक्रम सुरुवात गर्दैछौँ र विद्यार्थी भाइ बहिनीहरूलाई राइट पाथ करियर काउन्सिलिङको कन्क्लेभमा सहभागी भइरहँदा के त भन्ने कुराहरू पनि हामीले भएको भएर यो हामीले एउटा ग्रान्ड एजुकेसनल कन्क्लेभ विद्यार्थीमुखी होस् भन्ने उद्देश्यका साथ हामीले केही चाहिँ गिफ्ट ह्याम्परहरू व्यवस्था गरेका छौँ। त्योसँगै हामीले आइएल्स जुन क्लास थियो, हामीले पढाउने आइएल्स क्लासलाई चाहिँ हामी 2081मा चाहिँ हामीले आइएल्स क्लास दिने व्यवस्था मिलाएका छौँ। त्यो दिन रजिस्ट्रेसन हुने विद्यार्थी भाइ बहिनीहरूको हकमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू जो जुन लेभलको भए पनि हामीलाई समस्या थिएन। यस्तै गरी प्रोसेसिङ चार्ज हामीले लिइरहेको प्रोसेसिङ चार्जलाई पनि हामीले वेभ गरेको छौँ त्यो दिन रजिस्ट्रेसन हुने विद्यार्थी भाइ बहिनीहरूको हकमा। र अन्य कुरा भनेको केही स्कलरसिप युनिभर्सिटीको प्रतिनिधिसँगै रहेर काउन्सिलिङ गरिरहेको विद्यार्थीहरूले चाहिँ केही आफूलाई स्कलरसिप पाउन सक्ने व्यवस्थामा उसले लैजान सक्छ भन्ने हामीले विश्वास लिएका छौँ।
आइएलटिएसको प्राइस चाहिँ 2081 के भनेर पनि प्रचार छ होइन?
यो किन नि भनेको भने अहिले हामी 2081मा चलिरहेको भएर हामीले पनि किन यसलाई हाम्रो आफ्नो न्यु इयरलाई सेलिब्रेसन नगर्ने भनेर हामी विगत यो 2081 सुरु भएदेखि स्टिल हामी यो एक महिनाको लागि राख्न खोजेको थियौँ, किनकि हामी कन्क्लेभ पनि हाम्रो जेठ 4सम्म रहने भएको भएर हामीले त्यसको अवधि चाहिँ जेठ 4सम्म चाहिँ बनाएको छौँ। मैले मुभी टिकट चाहिँ एड गरेँ।